ओके, यसमा ब्यालेन्स्ड कन्डिसन डिराइभ गर्नु पर्यो। अब नर्मल कन्डिसनमा म्याथमेटिकली डिराइभ गर्ने एउटा कुरा छ। नर्मल कन्डिसनमा हामीले सर्किट ब्यालेन्स्ड छ भनेर कसरी थाहा पाउने भन्दा, भनौँ न ल्याबमा चाहिँ हामीले गरिरहेछौँ भने यो सर्किट कम्प्लिट गरिरहेछौँ, त्यसपछि त्यसमा सोर्स पनि कनेक्टेड छ, ब्यालेन्स छ भन्ने कसरी थाहा पाउने भन्दा केही नलेज नभएकोले, अरू चाहिँ नलेज भनौँ न थ्योरिटिकल नलेज नभएकोले ग्याल्भानोमिटरमा डिफ्लेक्सन देखिएन भने ब्यालेन्स छ भन्नु पर्यो। अब त्यो ग्याल्भानोमिटरमा डिफ्लेक्सन देखिएनको मतलब के हो? No current passes through the galvanometer in balanced condition भनेको मतलब आइजी भनेर जो ग्याल्भानोमिटरको करेन्टलाई डिनोट गरेका छौँ त्यो चाहिँ जिरो हुनु पर्यो। यो भनेको ब्यालेन्स कन्डिसन। यसबाट अर्को म्याथमेटिकल फर्ममा रेसिस्टेन्सको टर्ममा डिराइभ गर्ने हो है। र त्यो कति बेला हुन्छ, आइजी जिरो कति बेला हुन्छ? If the potential difference between B and D is zero, that is potential at point B is equal to potential at point D. अब सुरुमा यो कुरा लेख्नु पर्यो, त्यसपछि हामीले किर्चफ्सलाई एप्लाई गर्ने हो यसको ब्यालेन्स कन्डिसन फाइन्ड आउट गर्नलाई, हैन? किर्चफ्सलाई एप्लाई गर्नलाई बी र डी जङ्सनमा हामीले जङ्सन रुल अथवा केसिएल, हैन, किर्चफ्स करेन्टलाई एप्लाई गर्छौँ भनेदेखि त्यहाँ दुईटा लुप छ, त्यसमा लुप रुल अथवा केभिएल किर्चफ्स भोल्टेज ल एप्लाई गर्छौँ। भोल्टेज ल एप्लाई गर्नको लागि we have to choose a direction of circling. Direction of circling choose गर्नुपर्ने हुन्छ है। We have taken clockwise direction of circling as shown by curved arrow, हैन? त्यसले कर्भड एरोले देखाएको जस्तो चाहिँ के गरेका छौँ, क्लकवाइज डिरेक्सनको सर्कलिङलाई हामीले चुज गरेका छौँ। Okay, let us see how to apply junction rule at point B. ल, बी पोइन्टमा जङ्सन रुल कसरी लेख्ने? सबैजनाको कान खुला होस्, इक्जाममा आउने कुरो मैले भनिरहेको छु, यहाँ भनेर याद गर्न सक्यो भने भइहाल्यो। जङ्सन रुल अथवा किर्चफ्स करेन्ट लले के भन्छ भन्दाखेरि the total current entering the junction is equal to total current leaving the junction, हैन? भने मतलब जङ्सनमा आउने करेन्ट र जङ्सनबाट बाहिर जाने करेन्ट इक्वल हुन्छ भनेको छ। अब बीमा हेर त, बी पोइन्टमा आउने करेन्ट कुन हो? I1, त्यो मात्रै छ आउने करेन्ट, हैन? भनेपछि I1 केसँग इक्वल हुनु पर्यो? टोटल जङ्सनबाट बाहिर जाने करेन्टसँग इक्वल हुनु पर्यो। त्यो भनेको I3 IG बीबाट बाहिर गएको छ, त्यो भएर I1 equal to I3 plus IG, है, यो भयो। त्यसपछि आएर अर्को जङ्सनमा जङ्सन रुल लगाउनु पर्यो। डी जङ्सनमा तिमीहरूले लेख्न सक्छौ। ल, यो लुप रुल अथवा केभिएल भनेको छ नि, केभिएल भनेको सर्ट फर्म हो त्यो के को, किर्चफ्स भोल्टेज लको, त्यसलाई लुप रुल पनि भन्छ, लुप रुल, हैन? अब यहाँ दुईटा लुप छ, त्यो लुपको नाम I mark here, you all of you check it. यो एउटा क्लोज लुप हो, मैले ग्रिन कलरले मार्क गरेको छु, हैन? त्यसपछि अर्को चाहिँ जुन रेड रोज कलरले मार्क गरेछ है, त्यो अर्को लुप हो। We have chosen the direction Clockwise direction as the direction of circling. Now let's start from point A in loop ABDA. ABDA यो क्लोज लुप बन्नुपर्छ। एबाट स्टार्ट गर्यो भने एमै आयो भने बल्ल क्लोज लुप भयो, अनि बल्ल केभिएल अथवा लुप रुल एप्लाई गरेको ट्रु हुन्छ। लुप क्लोज भएन भने हुँदैन, याद राख्ने है। ल, अब यो स्टार्ट गर्ने साइन कन्भेन्सन म सम्झाउँछु, त्यहाँ हेरेर सारेर त कामै छैन, कसरी लेखेको जान्ने हो। त्यति क्वेसन लेख्न जाने भने अरू अल्जेब्रा आफै अगाडि बढ्छ। यो कुरो मैले जे भन्न थालेको छु अब त्यसलाई ध्यान दिने। Let's start from point A. एबाट start गरौँ। एबिडिए भनेपछि एबाट बीतिर जानु पर्यो है। अब मैले लेख्न थालेँ, के छैन यहाँ, इरेजरमा रहेछ। ल, एबिडिएमा एबाट बीतिर जाँदा बिचमा एउटा रेसिस्टेन्स पी छ, त्यो रेसिस्टेन्स एक्रसको पोटेन्सियल डिफरेन्स कति हो? पोटेन्सियल डिफरेन्स भनेको ओहम्स ल अनुसार current into voltage, sorry current into resistance हैन। करेन्ट कति छ? I1। अलि म स्पेस मिलाउनु पर्यो है। करेन्ट कति छ रे? I1। Resistance कति छ? पी छ। अब यसलाई प्लस साइन दिने कि माइनस साइन दिने त्यो महत्त्वपूर्ण कुरा हो है। हामी एबाट बीतिर गइरहेछौँ, करेन्ट पनि एबाट बीतिरै गइरहेछ, that means decreasing potential, so minus. Current र हाम्रो डिरेक्सन, सर्कलिङको डिरेक्सन सेम भयो भने माइनस है। अब बीबाट डीतिर जानु पर्यो, किन एबिडिए एमै फर्केर आउनु छ नि एक चक्कर लगाएर हैन। बीबाट डीमा जाँदा रेसिस्टेन्स भनेको ग्याल्भानोमिटरको रेसिस्टेन्स हो, त्यसलाई आरजी भनेको छौँ, यहाँ फिगरमा लेखिएको छैन होला। ग्याल्भानोमिटर छ नि जी लेखेको, त्यसको कोइलको रेसिस्टेन्स आरजी छ भने रेसिस्टेन्स इन्टु करेन्ट गऱ्यो भने त्यहाँको पोटेन्सियल डिफरेन्स आउने हो। करेन्ट कति छ? आइजी छ, रेसिस्टेन्स आरजी छ, यो पोटेन्सियल डिफरेन्स भयो। अब यसलाई पोजिटिभ कि नेगेटिभ? करेन्टकै डिरेक्सनमा हामी मुभ गरेका छौँ, नेगेटिभ। अनि अर्को चाहिँ अब डीमा त पुग्यौँ हामी, डीबाट एमा पुग्नु पर्यो ब्याक हैन। डीबाट एमा जाँदा भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स कति छ? I2R छ हैन। अब प्लस कि माइनस भन्दा हामी डीबाट एतिर गएका छौँ, करेन्ट चाहिँ एबाट डीतिर उल्टोतिर आइरहेको रहेछ, त्यो चाहिँ के भयो? प्लस भयो। अब टोटल भोल्टेज हामी एमै पुगिसक्यौँ, टोटल भोल्टेज लेख्यौँ, that total voltage must be equal to 0। यसलाई केभिएल भनेको हो, किर्चफ्स भोल्टेज ल। है। ल, अब बिसिडिबी लुपमा तिमीहरूले आफै लेख त, मैले केही मिनट दिएँ। ल, BCDB, move from B to C, C to D, D to B. Hey, are you trying, all of you? BCDB मा यस्तै लेख्ने, मैले जसरी भने त्यसरी नै। मैले टाइम दिनुको कारण के हो? इक्जाम आइसकेको छ, तिमीहरूले आफैले सुरु गर्न जान्नु पर्यो। सकियो भने म्यासेजमा, च्याट बक्समा रेस्पोन्स गर। लेख्न सकिन्छ कि सकिन्न आफैलाई कन्फर्म गर के। यहाँबाट मैले जस्ट कपी गर्ने भन्दा पनि आफै लेख्न सकियो कि सकिएन नहेरिकन। Hey, did you complete? अब रेस्पोन्स गरेन भने फेरि ल। Now start from B. Go from B to C. The voltage there is I into resistance, resistance QO. Current direction and circling direction is same, so negative. Now move from C to D. C बाट D मा जानु पर्यो, भोल्टेज लेखिहालौँ। Current into resistance, S छ रेसिस्टेन्स। करेन्ट D बाट C मा, हामी C बाट D मा प्लस अपोजिट भएको हुनाले। Now we are at point D and have to go to B from D. The voltage on the path is IGRG. The current is opposite, so it is positive, equal to 0. यो यसरी लेख्न जान्नु पर्यो के, यति कुरा लेख्न जानेपछि सल्भ गर्न त जसले पनि जान्दछ त। यो जानिएन भने त सकिगयो, मार्क्स लुज गर्यो। तिमीहरूलाई स्योर क्वेसन एउटा दिए नि गर्दैन त्यसरी जानेन भने। So try it until you can do it है। आफैले नहेरिकन आफै गर्न सक्ने नभएसम्म ट्राई गरिरहने, सर्किट पनि नहेरिकन ट्राई गर्ने। अब बेलुका घरमा ल अब यहाँ हुन त फुल एक्सप्लेन पनि गरिदिउँ। इक्वेसन त लेख्न सकियो चारवटा, यो 4 नम्बर इक्वेसनसम्म आइयो हामी है। अब ब्यालेन्स कन्डिसन हामीले डिटरमाइन गर्नुपर्ने छ भने ब्यालेन्स कन्डिसन भने कसरी आउँछ त? अब ब्यालेन्स कन्डिसनमा आइजी इक्वल टु 0 हुन्छ हैन? अघि भनिसकेँ मैले, ग्याल्भानोमिटरबाट करेन्ट पास हुँदैन, आइजी इक्वल टु 0 हुन्छ। त्यसो भए यो आइजी 0 इक्वेसन 1 2 3 4 सबैमा राखिदिने, 1 र 2 मा राख्दाखेरि यो आउने भयो, 5 र 6 इक्वेसन है। अनि 3 र 4 इक्वेसन 3 र 4 मा आइजी 0 राख्दा यो आउने भयो। यिनीहरूलाई नै रिएरेन्ज गरेर लेख्दा इक्वेसन 7 र 8 आयो। अब इक्वेसन 7 लाई 8 ले डिभाइड गरिदिउँ। डिभाइड गरेपछि इक्वेसन 5 र 6 युज गरौँ। इक्वेसन 5 र 6 युज गरौँ। I1 र I3 equal भनेको छ, I2 र I4 equal भनेको छ। डिभाइड गर्दा त्यसो भए I1 र I3 cancel हुने भयो, I2 र I4 पनि क्यान्सल हुने भयो। What is left is just P upon Q equal to R by S, हैन? के बाँकी रह्यो त भन्दा P by Q equal to R by S। ल यो कम्प्लिट भयो। तिमीहरूले मैले भनेको याद राख्ने, आज घरमा जति बेलासम्म नहेरिकन लेख्न सकिँदैन त्यति पटक प्र्याक्टिस।